नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्किन सहजीकरण गर्ने कार्यलाई नियोगहरूले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं माताहतका निकायहरूका लागि विनियोजित बजेट तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले राहदानी विभागले राहदानी सेवालाई थप छिटो छरितो र सेवा मैत्री बनाएको जानकारी दिनुभयो। जारी प्रतिनिधि सभा बैठकमा बजेटलाई निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। सांसद रन्जु कुमारी झाले कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई नै मुख्य सचिव पदमा नियुक्त गर्न आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले महिलालाई देशको ब्युरोक्रेसीको उच्च पदमा लाने समय आएको भन्दै गर्तौलालाई नै मुख्य सचिव बनाउन सरकारसँग आग्रह गर्नुभएको हो। उहाँले महिला मुख्य सचिव नियुक्त भए निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याल जस्तो भ्रष्टाचार प्रकरणमा नफस्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक जारी रहेको छ। काठमाडौँको मेरिएट होटलमा बैठक बसिरहेको छ। बैठकमा नेपालको नेतृत्व परराष्ट्र सचिव सेवा लम्सालले गर्नुभएको छ भने चीनको नेतृत्व उपविदेश मन्त्री सुन वेइदोङले गर्नुभएको छ। बैठकमा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका उपविदेश मन्त्री सुन वेइदोङबीच भेटवार्ता भएको छ। भेटका क्रममा मन्त्री सुनले लामो समयदेखि बीआरआई परियोजनामाथि नेपालले ठोस कदम नचालेको गुनासो गर्दै उक्त परियोजना कार्यान्वयनका लागि ठोस कदम चाल्न प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। कोशी सरकार विरुद्धको रिटमा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। आइतबार र सोमबार हेर्दा हेर्दैमा रहेको सो रिटमा तेस्रो दिनको सुनवाई भइरहेको हो। विपक्षी तर्फका कानून व्यवसायीले बहस गरेपछि निवेदकका तर्फबाट जवाफी बहस हुनेछ। दुवैतर्फको बहस सकिए आजै आदेश आउने सम्भावना छ। मुद्दाको अन्तिम सुनवाईका लागि सर्वोच्चले पूर्ण इजलास गठन गरेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री हिक्मत कार्कीलाई पदमुक्त गरी मुख्यमन्त्रीमा आफूलाई निरन्तरता दिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। वैदेशिक रोजगार विभागले 800 जना कामदार इजरायल पठाउने भएको छ। मंगलबार सूचना प्रकाशन गरी विभागले 21 दिनभित्र आवेदन दिन इच्छुकहरूलाई आह्वान गरेको छ। नेपाल र इजरायल बीच भएको श्रम सम्झौता अनुसार इजरायलका लागि दीर्घकालीन स्याहार केन्द्रमा नेपाली सहायक कामदार पठाउँदै आएको छ। जनकपुर धाममा अन्तर्राष्ट्रिय मैथिली चलचित्र महोत्सव मंगलबारदेखि सुरु हुँदैछ। जनकपुर धाम उपमहानगरपालिका तथा लोक सञ्चार जनकपुर धामद्वारा संयुक्त रूपमा पहिलो पटक महोत्सव आयोजना हुन लागेको हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले महोत्सवको शुभारम्भ गर्नुहुने कार्यक्रम रहेको लोक सञ्चारका अध्यक्ष एवं कार्यक्रम संयोजक रमेश रञ्जन झाले जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने महोत्सवमा ललका पाग, लोटस ब्लुमस र समानान्तर गरेर 3वटा फिचर फिल्मको प्रदर्शन हुने उहाँले बताउनुभयो। दक्षिण कोरियाको ब्याट्री प्लान्टमा आगलागी हुँदा 20 जना भन्दा बढीको मृत्यु भएको छ। आगलागीमा 23 जना कामदार फँसेको बताइएको छ। ड्युटीमा खटिएका 67 जना कामदार मध्ये आगो निभाउन नसकेका कारण 23 जना कामदारको मृत्यु भएको अनुमान गरिएको छ। नेपालले 7औं एसिया कप खुल्ला अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 5 स्वर्णसहित 7 पदक जितेको छ। प्रतियोगितामा 7 खेलाडी सहभागी भएकोमा सबैले पदक जितेका हुन्। प्रतियोगितामा नेपालले 5 स्वर्णसँगै थप 1 रजत र 1 काँस्य पनि जितेको हो। भारत आईसीसी टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको सुपर 8को खेलमा अस्ट्रेलियालाई 24 रनले हराउँदै भारत सेमी फाइनलमा प्रवेश गरेको हो। भारतले दिएको 206 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 181 रन बनाएको थियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 205 रन बनाएको थियो। जारी विश्वकपमा भारतले पहिलो पटक 200 रनको आँकडा पार गरेको हो। हवस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।